नमस्कार सबैलाई। अगस्त 1 देखि अगस्त 7 सम्म विश्व स्तनपान हप्ताको रूपमा मनाइन्छ, तर वास्तवमा भन्ने हो भने हरेक दिन स्तनपान सम्बन्धी जानकारी आमाहरू बीच जान जरुरी छ। डाक्टर गाउँले र Rotaract Club of Manipal College of Medical Sciences को संयुक्त प्रस्तुति आजको एपिसोड स्तनपान अमृत समानमा तपाईहरूलाई स्वागत छ। अहिलेको युगमा चाहे समयको कमीले होस् वा चेतनाको अभावले उपयुक्त स्तनपान गराउने संख्यामा सोचे जस्तो वृद्धि हुन सकेको छैन। यसको प्रत्यक्ष प्रभाव हाम्रा भावी सन्ततिमा पर्न जान्छ। गर्भवती महिलाहरूमा उनको बच्चा जन्मेपछि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारे कमैले थाहा हुन्छ। आमाको दुध पौष्टिक छ भन्ने कुरा सबैलाई थाहा छ, तर कति मात्रामा खुवाउनुपर्छ, कति बेरसम्म खुवाउनुपर्छ, खुवाउने तरिका के हो, उपयुक्त स्तनपानले शिशु र आमामा के कस्ता फाइदा गराउँछ, बजारमा पाइने ल्याक्टोजेन जस्ता फर्मुला मिल्क कतिको उपयुक्त छ भन्ने बारे धेरैले थाहा नहुन सक्छ। त्यसैले आजको भिडियोमा हामी यिनै कुराहरूका बारेमा चर्चा गर्नेछौँ। प्रकृतिले विभिन्न प्रजातिको रचना गरेपछि त्यसको बच्चालाई चाहिने सम्पूर्ण आहार त्यसैको दुधलाई बनाए। गाईको बच्चाले जन्मिने बित्तिकै उभिन पर्छ र उभिनलाई हड्डीमा क्याल्सियम चाहिन्छ। त्यसैले गाईको दुधमा क्याल्सियम धेरै मात्रामा पाइन्छ। तर मानिसको शिशुको लागि शारीरिक विकास मात्र नभएर मानसिक विकास पनि उत्तिकै आवश्यक छ। त्यसैले मानिसको दुध गाईको दुधभन्दा धेरै नै फरक छ। शिशुको सम्पूर्ण विकासका लागि आमाको दुध नै काफी हुने हुँदा शिशुलाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ। रिसर्चकै कुरा गर्ने हो भने पनि 6 महिनासम्म आमाको दुध मात्र खाएका बच्चाहरूको बौद्धिक विकास अरू बच्चाहरूको भन्दा बढी भएको पाइएको छ। त्यति मात्र नभएर आमाको दुधले बच्चाहरूलाई भविष्यमा हुन सक्ने विभिन्न किसिमका रोगहरू जस्तै झाडापखाला, छाती र छालाका रोगहरू, दम आदिबाट पनि जोगाउँछ। स्तनपान शिशुका लागि मात्र नभएर आमाका लागि पनि त्यति नै फाइदाजनक छ। यसले आमामा डेलिभरी पश्चात हुने ब्लिडिङको जोखिम त घटाउँछ नै, साथै भविष्यमा हुन सक्ने स्तन एवं पाठेघरको क्यान्सरको खतरा पनि कम गराउँछ। आमाले शिशुलाई स्तनपान गराइन्जेलसम्म आमा फेरि गर्भवती हुने चान्स पनि कम हुन्छ, जसले गर्दा दुई सन्तानहरू बीच उचित जन्मान्तर रहन्छ। अब आमाहरूले जान्नै पर्ने कुरा के हो भनेदेखि बच्चा जन्मिने बित्तिकै निक्लिने पहेँलो बाक्लो बिगौती दुध अति नै पोषणयुक्त हुने हुँदा त्यसलाई नफाली शिशुलाई खुवाउनुपर्छ। बच्चाले पुग्ने जति दुध पाएको छ कि छैन भन्ने बारे उसको पिसाब र तौलले जनाउँछ। सामान्यतया बच्चाहरूले दुध पुगेको खण्डमा 8 देखि 10 पटक पिसाब गर्ने गर्छन् र मासिक रूपमा 500 ग्राम वा बढीको दरले तौलमा वृद्धि देखिन्छ। व्यस्तताका कारण यदि बच्चाहरूलाई दिनमा 10-12 पटक स्तनपान गराउन सम्भव भएन भने आमाको दुध सफा भाँडोमा राखी 8 घण्टासम्म चम्चाको मद्दतले शिशुलाई खुवाउन सकिन्छ। दुधलाई मनतातो बनाउनको लागि दुध राखेको भाँडो तातो पानीमा एकछिन राख्न सकिन्छ। दुध खुवाउन बजारमा पाइने बोतलभन्दा चम्चाको प्रयोगलाई राम्रो मानिन्छ, किनभने बोतलको प्रयोग गर्दा बच्चाले पछि आमाको दुध चुस्न अलि गाह्रो मान्न सक्छ। अहिलेको समयसम्म आइसक्दा पनि उचित चेतनाको कमीले गर्दा आमाहरूले बच्चाहरूलाई झाडापखाला वा अन्य रोग लागेको बेला दुध खुवाउन छोड्ने गर्छन्, जसका कारण बच्चाहरू झन कमजोर हुन्छन् र उनीहरूको स्वास्थ्य अवस्था झनै बिग्रिन्छ। बच्चाहरू बिरामी परेमा स्तनपानलाई नछुटाइकन छिटो अस्पताल पुर्याउन जरुरी छ। ध्यान रहोस्, 6 महिनासम्म बच्चाहरूको सम्पूर्ण आवश्यकता दुधले नै पुरा गर्छ। त्यस हुँदा शिशुलाई अन्य कुनै पनि प्रकारको खानेकुराको जरुरी पर्दैन। समय बढ्दै जाँदा 6 महिनापछि बिस्तारै बिस्तारै कमलो र झोलयुक्त पौष्टिक खानेकुराहरू खुवाउनुपर्छ। सकेसम्म 1.5 देखि 2 वर्षसम्म दुध खुवाउँदा बच्चाहरूलाई पौष्टिक आहारको पूर्ति मात्र नभइकन अघि भने जस्तै दुई सन्तानहरू बीचको उचित जन्मान्तर पनि हासिल हुन्छ। बजारमा पाइने ल्याक्टोजेन जस्ता फर्मुला मिल्कलाई आमाको दुधसँग तुलना नै गर्न नमिल्ने हुँदा बच्चालाई सकेसम्म आमाकै दुध खुवाउनुपर्छ। पर्याप्त मात्रामा दुधको उत्पादनका लागि आमाहरूले आफ्नो खानपिनमा ध्यान दिन पनि निकै जरुरी छ। उनीहरूले गर्भवती भएको बेलाभन्दा अझ बढी पौष्टिक खानेकुराहरूको सेवन गर्नुपर्छ, जस्तै माछा, मासु, अन्डा, दुध, फलफुल, दाल र तरकारी।
पहिलो पटक आमा बनेका महिलाहरूलाई दुध खुवाउने उपयुक्त प्रक्रिया थाहा नहुन सक्छ। त्यसैले त्यसबारे सम्पूर्ण जानकारीका लागि हामीले एउटा भिडियोको लिङ्क तल डेस्क्रिप्सन बक्समा दिएका छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा दिन नभुल्नुहोला। भिडियो मन परेमा सबैमाझ पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि पनि अन्त्यमा स्तनपान अमृत समान भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।